दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दुको यो विशेष प्रस्तुतिमा तपाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। उपस्थित छु म सृजना राई। दर्शकवृन्द, विशेषतः जाडो मौसममा केही रोगले निकै सताउने गर्छ। जाडो मौसमसँगै विभिन्न खालका स्वास्थ्य समस्याहरू देखा पर्दछन्। त्यसैले जाडोको समयमा चिसोको कारण हुने विभिन्न खालका रोगहरूबाट मानिसहरू पीडित हुने गर्छन्। केही वर्गलाई जाडोले खासै असर नगरे पनि धेरैका लागि जाडो मौसम अप्रिय हुन सक्छ। वरपरको चिसो वातावरणका कारण शरीरमा हत्ते तातो घट्छ र चिसो महसुस हुन्छ। शरीरलाई नयाँ मौसममा एडजस्ट हुन पनि गाह्रो हुन्छ, जसका कारण विभिन्न रोगको जोखिम बढ्छ। विशेष गरी जाडो मौसममा हुने मुख्य 10 स्वास्थ्य समस्याहरू यस्ता छन्। जाडो मौसममा निमोनियाको संक्रमण बढी हुने गर्छ। जाडो मौसममा ब्याक्टेरिया र भाइरसहरू सक्रिय हुन्छन्, जसका कारण धेरैलाई निमोनिया हुने गर्छ। फोक्सोको तन्तुहरू संक्रमित भई फोक्सोमा देखा परेको प्रदाहात्मक स्थितिलाई चिकित्सकीय भाषामा निमोनिया भनिन्छ। नेपालमा वर्षेनी निमोनियाका बिरामी बढ्ने गरेको छ। विशेष गरी 5 वर्ष मुनिका बालबालिका, दीर्घरोगी, वृद्धवृद्धा तथा गर्भवती महिला निमोनियाको उच्च जोखिममा हुन्छन्। संसारमा 5 वर्ष मुनिका बालबालिकाको मृत्युको मुख्य कारण निमोनियालाई मानिन्छ। निमोनिया श्वास प्रणालीको सबैभन्दा तल्लो भाग वायुकोष्ठिकाको संक्रमण हो। निमोनियाको संक्रमण फोक्सोको तन्तुहरूमा भाइरस, ब्याक्टेरिया, फङ्गस, माइकोप्लाज्मा वा परजीवीको संक्रमण तथा अनियमित कीटाणुहरूले हुने गर्छ। अधिकांश स्थितिमा निमोनिया हुँदा फोक्सोको क्रियात्मक इकाइ आल्भियो, फोक्सोको तन्तु र रक्तकोशिकाबीच प्राणवायुको आदान प्रदान हुने थैलीलाई संक्रमण हुने गर्दछ। निमोनिया हुँदा तीव्र ज्वरो आउने, जिउ दुख्ने, थकान महसुस हुने, खोकी लाग्ने, खोक्दा हरियो वा खैरो रङको खकार आउने र कहिलेकाहीँ खकारमा रगत पनि देखिने, चिसोको महसुस हुने, रुघाखोकी लाग्ने, छाती दुख्ने र सास फेर्न गाह्रो हुने जस्ता समस्याहरू देखिन्छ। पिनासले जाडो मौसममा विशेष गरी दुःख दिने गर्छ। सुरुमा रुघा लाग्छ र व्यवस्था गर्दै जाँदा त्यसले पिनासको रूप धारण गर्छ, जसले शारीरिक जटिलता निम्त्याउने गर्छ। हाम्रो नाकसँग जोडिएको हड्डीभित्र खोपिल्टो हुन्छ। यसलाई चिकित्सा विज्ञानमा साइनस भनिन्छ। नाकभित्रको पानी चिसोका कारण बाहिर निस्कन नसकेपछि खोपिल्टोमा जम्मा हुन्छ। यसरी पानी भरिएपछि नाकभित्रको साइनस तन्तुमा आक्रमण गर्छ र पिनासको समस्या उत्पन्न हुन्छ। पिनास सामान्य रोग जस्तो देखिए पनि यसले दीर्घकालीन रूपमा ठूलो समस्या सिर्जना गर्छ। यसले गर्दा नाकबाट पानी जस्तो पातलो सिगान बग्छ, नाक बुचिन्छ, शिरमा अत्यन्त पीडा हुने, रिङ्गटा लाग्ने, टाउको भारी भएर दुख्ने, पिनासको ग्रन्थीको क्षेत्रमा दबाब दिँदा दुख्ने, स्वर परिवर्तन हुने, नाकको वरिपरि वा आँखाको ठिक माथितिर पीडा हुने, ज्वरो आउने, निरन्तर रुघा लाग्ने, बेचैन हुने, नाक तथा अनुहार वरिपरि सुन्निएको जस्तो महसुस हुने, घाँटी खसखसाउने, थकान हुने, पटक पटक हाँच्यु आउने हुन्छ। यसको समयमै उपचार नगरे संक्रमणको समस्या नाकसँगै मस्तिष्क, आँखा तथा घाँटीसम्म पुग्दछ। जाडो मौसममा बढी हुने समस्या मध्ये दम पनि एक हो। जाडो मौसममा दमका रोगीहरूलाई निकै गाह्रो हुने गर्छ। जाडो मौसममा चिसो र सुक्खा हावाले श्वास प्रश्वासका नलीहरू खुम्चिने समस्या हुन्छ। यसरी नली खुम्चेपछि श्वास नली साँगुरो बन्दै जान्छ र श्वास प्रश्वासमा बाधा उत्पन्न हुन थाल्छ। खास गरी वृद्ध वृद्धालाई यस रोगले धेरै सताउने गर्छ। त्यसैले यस्ता रोग भएका वृद्ध वृद्धाको विशेष ख्याल गर्नुपर्ने हुन्छ। धेरै दम बढेमा त्यसले मुटुमा पनि असर गर्छ र मुटुको समस्या पनि थपिन सक्छ। चिसो हावा, धुलो धुवाँ आदिको कारण यो समस्या पैदा हुन्छ। तसर्थ जाडो भयो भनेर घरमा अनावश्यक आगो वा धुवाँ बाल्नु हुँदैन। घरबाट बाहिर निस्कँदा न्यानो कपडा लगाएर तथा टाउको र कान समेत छोपिएर हिँड्नुपर्छ। जाडोयामको अर्को मुख्य समस्या भनेको रुघाखोकी हो। जाडोयाम सुरु हुन साथ मौसममा आउने परिवर्तनका कारण रुघाखोकीको समस्या देखिन थाल्छ। सिजनल भाइरसका कारण जाडो मौसममा रुघाखोकीका बिरामी अत्यधिक बढ्ने गरेको पाइन्छ, किनभने जाडोमा इन्फ्लुएन्जाका कीटाणु र भाइरसहरू बढी सक्रिय हुने गर्छन्, जसका कारण मानिसहरूमा रुघाखोकी लाग्ने गर्छ। यस्तो संक्रमण एकबाट अर्कोमा सर्ने भएकोले पनि थुप्रै मानिसहरूलाई प्रभाव पार्ने गर्छ। यो भाइरस कुनै संक्रमित व्यक्तिले खोक्दा, हाच्छिउँ गर्दा, बोल्दा मुखबाट निस्किने पानीका कणहरू मार्फत हावाका माध्यमहरूबाट अर्को व्यक्तिमा सर्ने गर्छ। त्यसैले रुघाखोकी लागेको मानिसहरूसँग दूरी कायम गर्नुपर्छ। उनीहरूले प्रयोग गरेको सामान सकेसम्म प्रयोग गर्नु हुँदैन। यसले खास गरी बच्चा र बुढाबुढीलाई आक्रमण गर्ने गर्दछ।
जाडो मौसममा जोर्नी दुख्ने समस्या र बाथ रोगले पनि धेरैलाई सताउने गर्छ। हाम्रो शरीरभित्रको तापक्रम र बाहिरको तापक्रम नमिल्दा जोर्नी सम्बन्धी समस्या देखा पर्दछ। त्यसैले अधिकांश मानिस यस समस्याबाट पीडित हुने गर्छन्। जोर्नी दुख्ने समस्याले उठबस तथा हिँडडुल गर्नमै कठिनाई उत्पन्न हुन्छ। पाको उमेरका मानिसहरूलाई यो समस्याले बढी सताउने भए पनि कहिलेकाहीँ बच्चा बच्ची तथा युवाहरूमा पनि यस्ता समस्या उत्पन्न हुन सक्छ। बाथका रोगीहरूलाई चिसो मौसममा निकै गाह्रो हुन्छ। त्यसैले चिसो मौसममा जिउलाई न्यानो पारी राख्ने, रातको समयमा सुत्दा समेत बाक्लो कपडा ओढ्ने, जिउलाई सक्रिय राखिराख्ने, न्यानो लुगा लगाउने, पैतालालाई न्यानो बनाउने, पर्याप्त तातो झोलिलो खानेकुरा खाने, भिटामिन सी र डी युक्त खानेकुराहरू पर्याप्त मात्रामा खाने, क्याल्सियम खाने, सागपात पोषणयुक्त खानेकुरा प्रशस्त मात्रामा खाने गर्नुपर्छ। यसले जोर्नीलाई चिसो हुनबाट बचाउँछ। जाडोको समयमा एलर्जीको समस्या निकै धेरै हुन्छ। एलर्जीका कारण रुगाखोकी, घाँटी दुख्ने, सुनिने जस्ता समस्या पैदा हुन्छन्। जाडोमा यस्ता एलर्जीले स्वास्थ्यमा पनि भिन्नै प्रकारको समस्या निम्ताउने गर्छ। यसको मुख्य कारण रोग प्रतिरोधी प्रणाली नै हो भने कतिपय अवस्थामा भने यो सधैँभरि देखा पर्ने गर्दछ। जाडोमा लगातार हाँच्छ्यु आउनु र रुगाखोकी लाग्नु आफैमा एक प्रकारको एलर्जीको संकेत हो। सामान्यतया एलर्जी हुनुमा हानिकारक भाइरस तथा ब्याक्टेरिया मुख्य कारण हुने गर्छ। विशेष गरी चिसो वा जाडो मौसममा शरीरको प्रतिरक्षा प्रणाली कमजोर हुने गर्छ, जसले गर्दा यस भाइरस तथा ब्याक्टेरियाले शरीरमा छिट्टै आक्रमण गर्दछ। संवेदनशील छाला भएका व्यक्तिलाई पनि यो समयमा छाला सम्बन्धी धेरै समस्या हुने गर्दछ। जाडोमा धेरै मानिसलाई हृदयघात हुने गर्दछ। तापक्रममा आएको गिरावटले रक्तनली साँघुरो र मुटुमा रगत पम्प हुन गाह्रो हुने हुन्छ। त्यस्तै जाडोमा रक्तचाप उच्च हुन्छ भने यसले नसाहरू बढी दखल दिन्छ, जसले गर्दा नसा फुट्ने गर्दछ। मुटुमा जमेर बसेको बोसो जाडोमा अझ धेरै जम्ने भएकोले पनि मुटुको नलीमा अवरोध उत्पन्न गरी हृदयघातको जोखिम बढाउँछ, जसका कारण मोटा र वृद्धावृद्धहरूले जाडो मौसममा मर्निङ वाक गर्नु उपयुक्त हुँदैन। चिसोमा देखिने अर्को प्रमुख समस्या हो घाँटीको समस्या, जसमा पनि टन्सिल जाडोमा निम्तिने प्रमुख समस्या हो। जाडो मौसममा धेरैलाई घाँटीको संक्रमण हुने गर्दछ। यस्ता संक्रमण मध्ये धेरै जसो भाइरल इन्फेक्सनका कारण हुने गर्दछ। त्यसबाहेक तापक्रममा आएको परिवर्तन, चिसो तातो मिसिएको खानेकुरा खाँदा पनि घाँटीमा असर पार्छ। घाँटीको समस्याबाट जोगिनका लागि मनतातो पानीमा नुन राखेर कुला गरेको खण्डमा यस्ता समस्या सजिलै निको हुन्छ। मनतातो पानीले संक्रमण नहटे पनि घाँटी सुन्निन दिँदैन। यस्तै झोल पदार्थ सेवन गर्ने, न्यानो कपडा लगाउने गर्नुपर्छ। शरीरको भित्री तापक्रम 300 सेल्सियस भन्दा कम हुन गई उत्पन्न हुने समस्यालाई हाइपोथर्मिया भनिन्छ। शरीरको तापक्रम 32 डिग्री सेल्सियस पुग्दासम्म शरीरले अनुकूल काम गर्छ, तर त्योभन्दा कम भएर शरीरमा अक्सिजनको परिपूर्तिमा ह्रास तथा कार्बन डाइअक्साइडको मात्रामा वृद्धि भई शरीर काम्नुको साटो मांसपेशी कडा हुने, निदाउने, शिरा धमनी सङ्कुचन हुने, रक्तचाप, मुटुको चाल र श्वास प्रश्वास घट्दै जान्छ। जब शरीरको तापक्रम 26 डिग्री सेल्सियस भन्दा कम हुन्छ, बिरामी बेहोस हुन्छ। आँखाको नानी नचल्ने, जोर्नीहरूमा हुने टेन्डन रिफ्लेक्स हराएर जान्छ। जब गुरुद्वारले तापक्रम 25 डिग्री सेल्सियस भन्दा कम हुन्छ तब मानिसको मृत्यु समेत हुन्छ। जाडो मौसममा छाला पनि जोखिममा हुन्छ। जाडोमा शरीरमा पानीको मात्रा कम भइरहन्छ, त्यसैले पानी कम पिउने बानीका कारण छालामा समस्या देखिन थाल्छ। जाडोमा चिसोका कारण देखिने विभिन्न समस्याहरूमध्ये छाला सुक्खा हुने समस्या प्रमुख हो। विशेष गरी बाहिरी वायुको तापक्रम कम हुँदै जाँदा सुक्खा वायुका कारण छाला सुक्खा हुने गर्दछ। छाला सुक्खा हुने, चिलाउने, ओठ फुट्ने आदि हुन्। जाडो मौसममा छाला सुक्खा हुने समस्या धेरैमा हुन्छ। जाडोका कारण पानीको मात्रा कम हुँदा छाला सुक्खा हुन्छ। छालाको एलर्जी, छाला चिलाउने, ओठ फुट्ने जस्ता समस्या चिसो मौसममा देखिने मुख्य समस्याहरू हुन्। छालाको एलर्जीले जटिल समस्या समेत निम्ताउन सक्छ। छालामा हुने समस्याबाट बच्नका लागि प्रशस्त मात्रामा पानी पिउने गर्नुपर्दछ। दर्शकवृन्द, आजलाई केन्द्रबिन्दुको विशेष प्रस्तुति यति नै। फेरि अर्को श्रृङ्खलाका साथ उपस्थित हुने नै छु। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।